हेर्नेले मुटु देख्दैन। दुवै नाडीका राता चुराहरू फुकालेर नाडीहरूलाई नाङ्गा बनाएकी छु। बादलहरूका धुप्पाहरू थुपारेर आँखालाई नहर बनाउने योजनाको खाका तयार गरेको छु। अत्याचारी सरकारका विरुद्ध निस्कने जुलुसहरूमा जान लागिरहेका छन् मेरो खसम, निहत्या जान लागिरहेका छन् मेरो खसम। देशको खातामा धरौटी स्वरूप म आफ्ना सिउँदोहरूको सिन्दुर राख्ने फारम भरेर निहत्या जुलुसमा जान लागेका खसमलाई म आफ्नो घरको मूल ढोकाबाट पहिलेदेखि भन्दा भिन्न आफ्नो खसमलाई हेरिरहेको छु। सरकारसँग बन्दुक छ र सरकारसँग रहेको बन्दुकसँग दया गर्ने मुटु प्रत्यारोपण भएको छ। यस्तो म सोच्नै सक्दिनँ। कतिले देखाएका छन् यो देशको सिन्दुरको धरौटी जफत भएको यथार्थलाई। मैले अगाडि टाउकोमा झपोत्रीहरू बाँधेर आँसुसँग भात मुछेर खाएको समयलाई पनि मलाई यो देशको नाङ्गा नाडीहरू देखाउँदै कतिले सुनाएका छन्। सरकार एक गोलीले रातो चुराहरू लगाउने अधिकार पनि खोज्छ र सिउँदोमा सिन्दुर हाल्न समेत निषेधित गर्छ। अत्याचारी सरकारको विरुद्ध निस्कने जुलुसहरू निहत्या बारम्बार सहभागी भएका छन् मेरो कसम। आवाजद्वारा सरकारको बन्दुक मुर्छा परेको मलाई थाहा छैन। सरकारले शिष्ट भएर जुलुसको आवाज परिशीलन गरेको थाहा छैन। के भन्छ सरकारले बोकेको लाटो कपास हो भनेर कपासद्वारा निर्मित लाटोले पनि टाउकोमा टुटुलो उठाउन सक्छ। को भन्न सक्छ कुनै दिन जुलुसबाट मेरो कसम राता राता महे आँखा बोकेर पनि आएका छन्। पिरो धुवाँ सरकारको बन्दुकले छादेको आँखा पोलेको बताएको पनि छ। धोतीको सक्को पानीमा भिजाएर मैले कतिपटक खसमको आँखा पखालेको छु। को भन्छ अत्याचारी सरकारले उसको विरुद्ध उत्रिने जुलुसमा सम्मिलित भएकाहरूलाई मात्र दुःख दिने गर्छ। आफ्नो हातहरूलाई यथावत राखेर कहिले फर्केका छन् मेरो खसमका जुलुसबाट याडो घडी मात्र खस्ने मनसुवा राख्दैन अत्याचारी सरकारले। त्यसले खसमको सस्तो घडीहरू लुट्ने गरेको मलाई थाहा छ। जुलुसमा सम्मिलित हुने सहभागीहरू नयाँ नयाँ जुत्ता मात्र लुट्दैनन्। अत्याचारी सरकारले खसमको कालोको एउटा जुत्ता समेत लुटेको मलाई थाहा छ। त्यो अत्याचारी सरकार यसले 1 किलो मात्र मासु लुट्ने त्यस्तो इतिहास बनेको मलाई थाहा छैन। त्यसले एक मासा भएर पनि मासु लुट्ने गरेको मलाई थाहा छ। जब जब अत्याचारी सरकारको विरुद्ध निस्कने जुलुसहरू मेरो खसम सहभागी हुन्छन्, कुनै निश्चित हुन्न के के मात्र लुट्छ अत्याचारी सरकारले भनेर फेर रिस तयार गरेर फेरि निस्किरहेछन् मेरो कसम घरबाट। अत्याचारी सरकारको विरुद्ध निस्कने जुलुसहरू सहभागी छन्। म दुवै नाडीमा राता चुराहरू फुकालेर नाडीहरूलाई नाङ्गा बनाउँछु, आँखाको संयोजन गर्छु, बादलहरू र सिउँदोको सिन्दुरलाई धरौटी राख्ने फारम भर्छु। को भन्छ यो देशमा केवल आफ्नो भान्सामा बसेर तरकारी काट्दै केवल भात मात्र पस्किरहेको छु। अत्याचारी सरकारको विरुद्ध निहत्या कसम जुलुस जान लाग्दा मेरो मन काटिन्छ कि काटिँदैन? कसमलाई देशको निम्ति मैले पस्केको छु कि छैन? देशको निम्ति कसम पस्किनु के मेरो मुटु पस्किनु होइन? कसले भन्छ देशको निम्ति मुटु पस्किनु देशलाई असहयोग गर्नु हो? कसले भन्छ देशको निम्ति मुटु पस्किनु देशलाई असहयोग गर्नु हो? हस्त, धन्यवाद।